यहाँहरू सम्पूर्णलाई स्वागत छ फेरि यो अर्को भिडियोमा। हामीले गएको भिडियोमा कसरी इन्भाइट गर्ने स्टुडेन्टहरू, कसरी क्लासहरू बनाउने, टिचरहरूलाई बोलाउने त्यसमा भन्ने कुरा हेरेको थियौँ भने आज फेरि कसरी होमवर्क दिने र टिचिङ मेटेरियल्सहरू कसरी राखिदिने भन्ने कुराहरू हामी त्यो हेर्न जाँदैछौँ। अब यसको निम्ति फेरि गुगलमा म जानु पर्यो अनि गुगलमा साइन इन, हजुरको कम्प्युटरमा अब साइन आउट गर्नुभएको छैन भने त्यो साइन इन गरेर नै परेन। अहिले म गुगल यहाँनिर ओपन गर्दैछु, या हजुरले google.com type गर्नुहोस्। साइन इन गर्ने तरिका सधैँ उही नै हो। अनि मेरो क्लास टिचरको भ्यू यो थियो। सबैभन्दा पहिला यसरी गुगलमा साइन इन गर्नु पर्यो, या हजुरले यसमा चाहिँ डाइरेक्ट classroom.google.com गर्न पनि सक्नुहुन्छ है, माथिपट्टि त्यो गरेर पनि इन्ट्री गर्न सक्नुहुन्छ, तर बेस्ट यहाँबाट नै सजिलो हुन्छ। अनि त्यसपछि म गएँ क्लासरुममा। क्लासरुममा इन्ट्री गरिसकेपछि अब यो क्लास 11 हामीले योभन्दा अघिल्लो भिडियोमा हेऱ्यौँ स्ट्रिम र पिपलको बारेमा। आज हामी हेर्दैछौँ क्लास वर्कको बारेमा। अब क्लास वर्कमा कुनै पनि क्लास वर्कहरू हजुरले दिनुभन्दा पहिला केही हजुरको आफ्नो सब्जेक्ट अनुसारको यो टपिकहरू यहाँनिर युनिटहरू राखिराख्नु भयो भने राम्रो हुन्छ। जस्तो यहाँनिर क्रिएटमा गर्छु, क्रिएटमा टपिक बनाइराख्नुहोस् आफ्नो युनिट अनुसारले। यस्तो हुनसक्छ। अब युनिट 1 एडभेन्चर होला है। अब यदि एउटै क्लासरुमलाई धेरै टिचरले युज गरेको बेला फेरि सब्जेक्ट छुट्याइदिनु चाहिँ धेरै राम्रो हुन्छ है। कुन सब्जेक्टको हो भनेर छुट्याएर राखिदिन पायो भने धेरै राम्रो हुन्छ। जस्तो युनिट 1 कसको भनेर दिनको लागि यहाँनिर इङ्ग्लिस हो कि नेपाली हो कि आफूले यहाँनिर के सब्जेक्टहरू हजुर लेख्न पनि सक्नुहुन्छ है। अनि युनिट 1, अब मैले अर्को पनि एउटा टपिक बनाउँदैछु, दुईवटा टपिक बनाएर हेरौँ। यहाँनिर टपिक गरेँ, त्यसपछि युनिट 2 यहाँनिर गरेँ। अब मानव स्पेस टेक्नोलोजी भनेर भने युनिट 2 दुईवटा छ। यसरी अहिले मैले यहाँसम्म चाहिँ दुईवटा टपिकहरू क्रिएट गरेको छु, तर त्यसमा कुनै पनि वर्कहरू दिएको छैन। र अब हामी आज कम्तीमा पनि यो मेटेरियल कसरी बनाउने, हजुरले योहरू पछि अप्ठ्यारो लाग्यो भने पनि कम्तीमा पनि अहिले स्टुडेन्टहरूलाई आफ्नो सब्जेक्टमा केही कुराहरू पढ्न दिनको निम्ति मेटेरियलबाट आज हामी सुरु गरौँ। मेटेरियलमा जानुहोस् अनि अब टाइटल के को विषयमा छ, अब जस्तो यहाँनिर टपिक सुरुमा छान्न पनि सक्नुहुन्छ। जस्तै टपिक अब हजुरको अब एडभेन्चर हो भने, स्पेस टेक्नोलोजी हो भने, या टपिक यहाँ पनि क्रिएट गर्न सक्नुहुन्थ्यो। जस्तो क्रिएट टपिकमा गइसकेपछि यहाँ पनि हजुरले नयाँ टपिक दिन सक्नुहुन्छ। अहिले मैले क्लोज गरेँ किनकि हामीसँग यहाँ दुईवटा टपिक छ। एडभेन्चरमा म क्लिक गर्छु, सबै स्टुडेन्टको लागि यो वर्क हुनेवाला छ। टाइटलमा जस्तै अब हामीले के को बारेमा दिने, जस्तै अब कुनै सर्ट स्टोरी हो कि या अब केही भिडियोहरू हो कि है, या अब युनिट 1 अन्तर्गत कुनै त्यसको शीर्षकहरू छ कि जस्तो। अनि यहाँनिर चाहिँ अब कुन सब्जेक्ट भनेर यहाँनिर इङ्ग्लिस भनेर दिनुभयो भने नेपालीको लागि नेपाली, अब साइन्सको लागि साइन्स भनेर दियो भने एउटै क्लासवर्कमा वर्कहरू आउने बेलामा आफ्नो सब्जेक्ट अनुसारले कुन सब्जेक्टको वर्क आएको छ भनेर रोज्न सकिन्छ। तर यदि हजुरले छुट्टै छुट्टै सब्जेक्टको छुट्टै छुट्टै क्लासहरू क्रिएट गर्नुभएको छ भने यो परेन। तर त्यो स्टुडेन्टको लागि हरेक क्लासरुममा इन्ट्री गरिरहनुभन्दा एउटै क्लासरुमलाई सबै टिचरहरूले आफ्नो सब्जेक्ट छुट्याएर गऱ्यो भने स्टुडेन्टहरूलाई चाहिँ घरिघरि धेरैवटा क्लासमा इन्ट्री गरिरहनु पर्ने, त्यहाँ आउट हुन पर्ने, त्यो झन्झटबाट उनीहरू मुक्त हुन्छ। त्यही भएर सुरुमा हजुरले यसरी इङ्ग्लिस सब्जेक्ट भनेर दिन सक्नुहुन्छ। यसरी अब सब्जेक्ट इङ्ग्लिस भयो। अब त्यसमा चाहिँ अब कुनै लेसन होला, अब जस्तो अब लेसन 1 होला, अनि लेसन 1मा अब के छ त्यसको चाहिँ अब टपिक, जस्तो अब हाम्रो टपिक थियो एडभेन्चर थियो भने अब यहाँनिर सर्ट स्टोरी छ भने हो। अब या त अब कुनै अब त्यसको लेसनको नाम हुनसक्छ, जस्तो अब यहाँनिर जम्प भन्ने लेसनको नाम हो भने यहाँनिर दिनुहोस् त्यो जम्प। अनि त्यसपछि यहाँनिर अब केहीको विषयमा जस्तो watch the given video and write your comment in the stream, यसरी हजुरले भन्न सक्नुहुन्छ। अब यहाँनिर एड गर्यो। यो जम्प भन्ने लेसन पढाउनुभन्दा पहिला यसको बारेमा केही त्यस्तो खालको कोही भिडियोहरू छ भने हजुरले यहाँ दिने हो है। अनि जस्तो अहिले हजुरसँग कुनै फाइल छ भने या लिङ्क कुनै छ भने या गुगल ड्राइभको बारेमा गुगल ड्राइभमा चाहिँ कुनै वर्क छ भने यहाँबाट दिन सक्नुहुन्छ। तर बढी मात्रामा हामीले युट्युबबाट सानो सानो यस्तो भिडियो क्लिपहरू यहाँबाट दिन सक्छौँ। त्यो चाहिँ बढी इन्ट्रेस्टिङ हुनसक्छ स्टुडेन्टहरूलाई। युट्युबमा गयो अनि अब हजुरको त्यस्तो खालको मिल्दो छ कि छैन, फेरि अब टाइगरहरू कुनै अब एनिमलहरूको बारेमा हो भने त सजिलैसँग पाउन सकिन्छ। जस्तो अब जम्प भन्ने स्टोरीको बारेमा या त्यो वर्डको बारेमा अब त्यो खालको मेटेरियल छ कि छैन चाहिँ पहिला आफूले अब हेरेर ठिक पार्नु पऱ्यो त्यो चाहिँ फेरि है। जस्तो अब यहाँनिर एउटा जम्प भन्ने यहाँ कुनै एउटा सानो 4 मिनटको भिडियो रहेछ। अब यसलाई चाहिँ हजुरले दिन चाहनुभयो भने अनि भिडियो रोज्ने बेलामा यसको टाइमिङ पनि याद गर्नु होला, 4 मिनट्सको, 3 मिनट्सको होइन। धेरै लामो भिडियोहरू चाहिँ फेरि यसमा दिन ठिक छैन। छोटो भिडियोहरू हजुरले दिन सक्नुहुन्छ। जस्तो मैले अहिले यो फर्स्टकै दिएँ भने क्लिक गरेर एड गरेँ, एउटा भिडियो भयो। अर्को पनि भिडियो थप्न चाहनुहुन्छ भने फेरि एड गर्नुहोस्, फेरि पनि युट्युबमा जानुहोस् अनि त्यसपछि फेरि पनि जम्प नै गरेर फेरि पनि दोस्रो भिडियो पनि म यहाँनिर दिँदैछु यस्तै एउटा सेम सब्जेक्टमा। ल मैले सपोज यो नै गर्न खोजेँ, त्यसपछि एड गरेँ। अब हामीसँग दुईवटा भिडियोहरू छ है। अनि त्यो दुईवटा भिडियोलाई अब मैले पोस्ट गरेँ। कसको निम्ति? क्लास 11 को अल स्टुडेन्ट्स, सम्पूर्ण त्यहाँनिर जतिजना स्टुडेन्टहरू एनरोल भएका छन् सबैको निम्ति। टपिक के हो? एडभेन्चर हो। सब्जेक्ट कुन? इङ्ग्लिस। लेसन 1 को जम्प भन्ने स्टोरी। अनि यहाँनिर पोस्ट गरियो। पोस्ट गरिसकेपछि अब हाम्रो त्यो भिडियो त्यहाँनिर गइसकेको छ है। कुनमा गयो भन्दा युनिट 1मा, यहाँनिर युनिट 1मा लेसन, यहाँनिर लेसन 1 जम्प भन्ने यहाँनिर गइसकेको छ। अब यसमा क्लिक गरेर हामी आफै टिचरले पनि मैले के के भिडियो दिएको रहेछु भनेर यसरी हेर्न पनि हामी सक्छौँ है। मेटेरियल्सहरू हामी आफैले पनि फेरि भ्यू मेटेरियल्सबाट फेरि पढ्न पनि सक्छौँ, हेर्न पनि सक्छौँ। अनि यसरी यो टपिक बनाउने बेलामा हामीले पछि जति पनि पछि पछि बनाउँछौँ युनिटहरू, त्यो युनिटहरू फेरि तल तल सर्दै जान्छ। जस्तो युनिट 1 चाहिँ अगाडि बनाएको तल गयो, युनिट 2 पछि गरेको माथि आयो। तर युनिट 1 माथि हुनुपर्ने हो भने क्लिक गरेर यसलाई चाहिँ हामीले मुभ अप गर्नु पऱ्यो कि यसरी। अब युनिट 1 आयो अनि युनिट 2 गरेँ। मैले कसरी गरेँ? यो तल थियो, यहाँ क्लिक गरेर मुभ अपमा यसरी गरेँ। यस्तो तरिकाले हामीले काम गर्न सक्छौँ। अब फेरि अर्को पनि मेटेरियल्स अब भोलि गएर फेरि अर्को कुनै दिन दिन चाहनुहुन्छ भने पनि नेक्स्ट टाइमको निम्ति फेरि दिन चाहनुभयो भने त्यो बेलामा पनि यसरी नै जाने हो। क्रिएटमा गयो, मेटेरियलमा गयो, अनि त्यसपछि टपिक हुनसक्छ। अब सेकेन्ड टपिक होला स्पेस टेक्नोलोजीको बारेमा हो भने स्पेस टेक्नोलोजी। अब होइन सेम टपिक हो भने एडभेन्चरमै फेरि लेसन 2 दिन पर्ने हो भने यहाँ दिनुहोस्, इङ्ग्लिस सब्जेक्टको हो लेसन 2। अनि त्यसपछि यहाँनिर the globe भन्ने यहाँनिर एउटा सानो एउटा पोइम रहेछ है, लेसन 2 the globe भन्ने मैले यहाँनिर दिएँ। यस्तो तरिकाले। अब या त अब अर्को टपिक हो भने यहाँनिर जस्तो learn how to climb trees, यस्तो तरिकाले यो लेसनको नाम पनि दिन सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर के के इन्स्ट्रक्सनहरू, जस्तो अब इन्स्ट्रक्सनमा हुनसक्छ, यसरी पोइन्टमा पनि दिन सकिन्छ। जस्तो watch the given videos and write a short story about your childhood. याद गर्नुहोस्, यहाँनिर मैले ऱ्यान्डमली क्वेसनहरू हालिराखेको छु है, त्यही भएर क्वेसन कुन टपिकमा कस्तो खालको क्वेसन दियो चाहिँ नभन्नु होला, मैले त्यसरी एउटा स्याम्पल मात्रै देखाउँदैछु। अनि त्यसपछि अब यहाँनिर टिचरले भन्न सक्छ कि जस्तो after writing your story take photographs and submit in the classroom, यस्ता खालको इन्स्ट्रक्सनहरू दिन सकिन्छ यहाँनिर। अब यहाँनिर भिडियो भनेको छ भने यहाँ भिडियोमा जान पर्यो, युट्युबमा गएँ फेरि पनि, अब कुनै एउटा टपिक त्यस्तो होला, अब त्यस्तो खालको भिडियो छ छैन चाहिँ त्यो आफूले पहिला हेर्न पर्यो। Learn how to climb trees हैन, अब यहाँनिर कुनै यस्तो टपिकहरू दिएको रहेछ यहाँनिर भने अब मलाई अब कुन चाहिँ चाहिएको छ हैन, जस्तो यहाँनिर यो भने मैले यहाँ क्लिक गर्न पर्यो। यसरी हामीले आफ्नो बचपनमा हामीले कसरी के अरे रुखहरू चढ्थ्यौँ भन्ने कुराहरू त्यस्तोको बारेमा हेर्न पर्यो भने या लेसनसँग सम्बन्धित हो भने लेसनको हामीले राम्रोसँग नाम दियो भने त्यो पनि आउन सक्छ। यसरी अब यही सेम टपिकमा फेरि पनि पोस्टिङ गर्दैछु है। अब हेर्नुहोस् यहाँ के भयो भने एडभेन्चर भन्ने एउटा युनिट 1मा दुईवटा वर्क भयो, एउटा लेसन 1 भयो, एउटा लेसन 2 भयो। याद गर्नु होला, लेसन 1 पहिले दिएको थियो, त्यो भएर ऊ तल गयो, लेसन 2 चाहिँ अहिले पछि आएको छ। अनि अब फेरि यो पछि आएको लेसन चाहिँ फेरि अब माथिपट्टि हामीले यहाँनिर देखिरहेका छौँ है। अब यस्तो तरिकाले हामीले हाम्रो भिडियोहरूलाई चाहिँ हामीले पोस्टिङ गर्ने अनि त्यसपछि हाम्रो क्लासरुममा राख्ने यस्तो कामहरू हामीले गर्न सक्छौँ। अब यो भयो दुईवटा भिडियो, यो मेटेरियलहरू राख्ने कुरा। अब त्यस्तै अब अरू खालको वर्क पनि हुनसक्छ, जस्तै यो मात्र नभइकन। अनि यहाँनिर हेर्नुहोस् स्ट्रिमबाट पनि हामी देख्छौँ है, Rupkumar Gurung posted new material English lesson 2 यो भन्ने यसको बारेमा भनेर यो मेसेजहरू जति पनि स्टुडेन्टहरूकोमा चाहिँ हामीले पोस्ट गरिसकेका छौँ उनीहरूको मेलमा, टिचर्सहरूको मेलमा पनि त्यहाँनिर जिमेलमा यो नोटिफिकेसन चाहिँ गइसकेको हुन्छ। यो नोटिफिकेसन यस्तो टाइटलले गएको हुन्छ। यसको डिटेल कुन युनिटको हो के हो भनेर युनिट हेर्न पऱ्यो भने चाहिँ फेरि क्लास वर्कमै जान पऱ्यो एडभेन्चर भनेर। अब अर्को नेक्स्ट टाइममा फेरि युनिट 2मा दिन पऱ्यो भने यसरी नै क्रिएटमा गयो। अहिलेसम्म मैले भिडियोको कुरा गरेँ। अब फेरि अब हामी अर्कै मेटेरियल जस्तो फाइलबाट पनि केही दिन सक्छौँ। अब यहाँनिर टपिक रोज्नुहोस्, which topic है। अहिले मैले युनिट 2 रोज्दैछु, स्पेस टेक्नोलोजी। अनि त्यसपछि यो पनि एउटा इङ्ग्लिस सब्जेक्टै हो भने इङ्ग्लिसमा दिनु पऱ्यो। अब साइन्स भने साइन्स दिनुहोस् हो। अनि त्यसपछि यहाँनिर हुनसक्छ लेसन 2, अनि यहाँनिर लेसन 2मा चाहिँ फेरि लर्न मोर एबाउट स्पेस भन्न सक्ने भयो। अनि यहाँनिर इन्स्ट्रक्सन के केही दिन सक्नुहुन्छ, read the given story about a boy यहाँनिर भयो। नम्बर 2मा चाहिँ then write your comments on the stream wall या क्लासरुम वाल भनेर हामीले त्यहाँनिर दिन सक्छौँ। अब त्यसपछि एड गरेँ। अब लिङ्कमा हुनसक्छ गुगल ड्राइभ। अहिले हामीले जस बिस्तारै बिस्तारै सबै कुरा एक्सप्लोर हुँदै जान्छ। अहिले चाहिँ सजिलो तरिकाबाट म लाँदैछु हजुरलाई। युट्युबमा अघि गरेँ, अब फाइलमा हेर्नुहोस्। फाइलबाट हामीले सबै कुरा एकैचोटि सिक्ने भन्ने कुरा होइन, कम्तीमा पनि हजुरले अहिले क्लास रन गर्ने सम्मको निम्ति चाहिँ म तयारी गराउँदैछु। अब जस्तो हजुरसँग अब कस्तो खालको फाइलहरू छ, सपोज यो चाहिँ फाइलहरू दिनुपर्ने हो भने यहाँ जान पर्यो है। अब यहाँ सर्च गर्नु पनि सक्नुहुन्छ, या माई ड्राइभमा गएर यहाँनिर गुगलबाट गुगल ड्राइभमा हजुरको गुगल ड्राइभमा कुनै त्यस्तो फाइलहरू छ भने त्यहाँबाट पनि खोज्न पर्ने हुन्छ। यसरी कुन चाहिँ क्लासमा छ भने यसरी है, क्लास 11 अब यो विभिन्न क्लासहरू छ। अब अपलोडमा जाने हो भने यहाँबाट फेरि ब्राउजमा गएर अपलोडमा गएँ, ब्राउजमा गएँ, अनि त्यसपछि अब यहाँनिर अब विभिन्न खालको फाइलहरू हजुरले देख्न सक्नुहुन्छ। जस्तो अब म डेस्कटपमा हो कि है, अनि डकुमेन्टमा छ कि, अब यहाँनिर हेर्न पर्यो कि अब आफ्नो फाइल चाहिँ कहाँनिर छ, अब यसो हेर्न पर्यो यहाँनिर। अनि त्यसपछि आफ्नो भएको फाइललाई पहिला फाइन्ड आउट गर्नु पर्यो। जस्तो यहाँनिर छ भने अब यो मेरो फाइल हो भने यसमा क्लिक गरेँ अनि यो फाइल रहेछ हो। तर त्यो फाइल के हुनु पर्यो, आफ्नो लेसनसँग सम्बन्धित चाहिँ हुनु पर्यो है। अहिले त मैले ऱ्यान्डमली गर्दैछु। अब लेसन 2 को लर्न मोर एबाउट स्पेस भन्नेको बारेमा यो छ अरे भन्ने अहिलेलाई सपोज गर्नुहोस्। अनि त्यसपछि यो अल स्टुडेन्टलाई क्लास 11 को पठाउँदैछु, यो टपिक हो। अब मैले पोस्ट गरेँ फेरि, पहिला युट्युबबाट, अहिले चाहिँ फाइलबाट। यस्तो तरिकाले हजुरले दुई प्रकारले कम्तीमा पनि मेटेरियल बनाउन चाहिँ सिकिसक्नुभयो। अहिले हेर्नुहोस् स्पेस टेक्नोलोजीमा यो भयो। के पठाउनु भएको थियो भनेर हेर्न चाहनुहुन्छ भने आफूले क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ।
यो तरिकाले हामीले रिडिङ मेटेरियल्सहरू राख्न सिक्यौँ। अब स्टुडेन्टहरूले हेर्ने बेलामा स्टुडेन्टहरूले कस्तो तरिकाले देख्दो रहेछन् एकचोटि हेरौँ है त। यहाँ मैले साइन आउट गर्छु। यदि म एउटा स्टुडेन्ट भइदिएको भए अनि म स्टुडेन्टले कसरी चाहिँ मैले जस्तो अब म नलिना श्रेष्ठ या अब कार्की लक्ष्मी कुनै एउटा स्टुडेन्टको भ्यूबाट म हेर्दैछु। युज एनदर एकाउन्ट, जस्तो नलिना श्रेष्ठ, हामीले यो कम्प्युटरमा टाइप गरिराखेको भएर यहाँ रिमेम्बर भइरहेको छ कि यसको आइडी है। अनि नलिना श्रेष्ठ, त्यसपछि यहाँनिर our environment, यस्तो तरिकाले मैले नलिना श्रेष्ठको भ्यूबाट चाहिँ हेर्दैछु। एज ए स्टुडेन्ट मैले कसरी मेरो आफ्नो होमवर्कहरू या रिडिङ मेटेरियल्स पाउँछु भनेर। नलिना श्रेष्ठ क्लास 11 को है, श्रेष्ठको स्पेलिङ चाहिँ रङ भएको छ यो क्रिएट गर्ने बेला, मैले यो अघिल्लो भिडियो पनि भनेको छु। अनि हेर्नुहोस् यहाँनिर के पाएँ मैले, Rupkumar Gurung posted a new material English lesson 2 यो भनेर यहाँनिर पाएँ। क्लास वर्कमा यसरी हेर्न सक्छु मैले। क्लास वर्कमा यो चाहिँ मेसेज है, track your progress, see all the list of your, यो यसलाई पढेर गट गर्नुहोस्। अनि हेर्नुहोस् स्टुडेन्टले पनि यसरी नै हेर्छ है। युनिट 1 को आज यो हो भने यहाँनिर भयो। अब यसलाई मैले पढ्न पऱ्यो भने या हेर्न पऱ्यो भने यहाँनिर मैले क्लिक गरेँ या भ्यू मेटेरियल्समा गएर अब हेर्नुहोस् यो एउटा भिडियो यहाँनिर अब के चाहिँ हुँदो रहेछ, सम्बन्धित भिडियो यहाँनिर ओपन हुने भयो
So I'm doing this tree removal today, and I'm going to spike up the
है। अब यसरी अब यहाँनिर यो एउटा भिडियो मैले हेरिसकेपछि, एउटा मैले भिडियो हेरेँ अनि अब त्यसपछि अनि हेरिसकेपछि अब यहाँनिर मैले के कमेन्ट लेख्न पऱ्यो भने जस्तो अब भेरी नाइस भिडियो सर होइन, अब यो मैले पोस्ट गरिदिएँ। म एउटा विद्यार्थीले नलिना श्रेष्ठबाट यो कमेन्ट आएको रहेछ भनेर। अब हरेक स्टुडेन्टहरूले जब उनीहरूले हेर्छन्, हेरिसकेपछि लेखेको कमेन्टहरू आफ्नो आफ्नो आइडीमा यहाँ गएर बसिरहेको हुन्छ है। यसरी स्टुडेन्टहरूले त्यो कुरालाई उनीहरूले हेर्न सक्ने हुन्छ। अब त्यस्तै गरेर अर्को पनि यसरी नै क्रमैसँग हेर्न सकिन्छ। अहिले मैले यो एउटा तरिका देखाएँ। र अर्को कुरो के याद गर्नुहोस् भने जब कुनै पनि टिचरले रिडिङ मेटेरियलहरू पोस्ट गर्नुहुन्छ त्यो चाहिँ स्टुडेन्टको भ्यूमा पहिल्यै गइसकेको हुन्छ क्या त्यो सरी त्यो मेलमा। अनि त्यसलाई जब स्टुडेन्टहरूले जस्तो जिमेल खोल्ने बेलामा gmail.com गरेर खोल्ने बेलामा या त गुगलभित्र गइसकेपछि त्यो 9वटा डटमा क्लिक गरेर जिमेल खोलिसकेपछि अनि जस्तो अब यही भनौँ न अहिले नलिना श्रेष्ठले नै यसरी यहाँ चाहिँ हेरेको भए अब ऊ आफैले पनि यदि जिमेल यसरी हेरेको भए अनि आफ्नो जिमेलमा त्यो नोटिफिकेसन चाहिँ आएको हुनु पऱ्यो मेलमा, के इमेलमा चाहिँ यस्तो खालको मेटेरियल आएको छ है भनेर त्यहाँनिर देखा पर्नु पऱ्यो। जस्तो हेर्नुहोस् है, यहाँनिर कतिवटा मेटेरियलहरू आइसकेको रहेछ, जति पनि बनायो सबै आइरहेको रहेछ यहाँ है। लेसन 1 लेसन 2 जम्प भन्ने हो कि अब कुन चाहिँ टपिकमा हो, उसले जब यसरी हेर्छ नि, हेरिसकेपछि यहाँनिर थाहा हुन्छ watch the given video and write your comments in stream भनेको छ। ओपनमा क्लिक गर्यो अनि ओपनमा क्लिक गरिसकेपछि डाइरेक्ट त्यसरी मेलबाट चाहिँ डाइरेक्ट यसरी इन्ट्री हुन सकिन्छ डाइरेक्ट। अनि त्यसपछि अब यहाँबाट अब यसो हेर्नु पऱ्यो भने अब यो एउटा भिडियो हेर्ने हो भने यो भिडियोलाई अब क्लिक गरेर फेरि हेर्न सक्ने भयो स्टुडेन्टले। अनि यसको बारेमा यहाँनिर टपिक लेख्ने भयो है, या यसको बारेमा उसले कमेन्ट लेख्न सक्ने भयो। जस्तो यहाँनिर क्लिक गर्यो अनि त्यसपछि भिडियो प्ले गर्यो अनि भिडियो प्ले गरेर हेरिसकेपछि अनि उसको बारेमा केही कमेन्टहरू लेख्न पर्यो, कस्तो भएर छ रहेछ भिडियो होइन, very good, very interesting, encouraging होइन, अब त्यस्तो के चाहिँ लेख्नुपर्ने छ। अब यस्तो तरिकाले है यसरी स्टुडेन्टहरूले आफूले पाएको त्यो भिडियोहरूलाई हेर्न सक्नेछन्। अब अहिले मैले यसलाई म क्लोज गर्दैछु किनभने यहाँनिर यहाँ म साइन आउट गरेँ, साइन आउट गर्छु। हेर्नुहोस् अब फेरि पनि म क्लास टिचरकै फेरि क्लासकै फेरि म भ्यूमा गएँ। हेर्नुहोस्, भिडियोलाई सुरुबाट आखिरीसम्म राम्रोसँग हेर्नु होला है। भिडियोलाई जहिले पनि यसो ओपन गर्ने अनि छोडिदिने त्यस्तो बानी नगर्नु होला, किनकि जब भिडियो हेरिसकेपछि त्यहाँ सुरुबाट आखिरीसम्म राम्रोसँग हेर्नुभयो भने अनि कम्प्लिट मेसेज पाउन सक्नुहुन्छ। अब हेर्नुहोस् यहाँनिर, अनि नलिना श्रेष्ठ कमेन्टेड, अरू जस्तो नलिना श्रेष्ठले के कमेन्ट गरेको थियो भन्ने कुरा पनि फेरि यहाँ क्लास टिचरको भ्यूलाई पनि, क्लास टिचरलाई पनि त्यो मेसेज आइरहेको छ कि। हेर्नुहोस् है, Nalina Shrestha commented on English lesson 2 मा उसले कमेन्ट गरेको छ भनेर यहाँ आएको छ है। Nalina Shrestha very nice video sir भन्ने यहाँ पनि आयो। केही रिप्लाई हजुरले यहाँ पनि दिन सक्नुहुन्छ डाइरेक्ट है। त्यो रिप्लाई अब यहाँबाट दिनुभयो भने पनि हुन्छ। यहाँबाट मैले क्लिक गरेँ, त्यसपछि यसैमा यहाँनिर अब मैले चाहिँ रिप्लाई दिन खोज्दैछु, अनि उसले रिप्लाईको लागि क्लिक गर्दाखेरि यहाँ आइपुग्यो। अनि त्यसपछि अब यहाँनिर अब thank you very much है, अब त्यस्तो के के हजुरले लेख्न चाहनुहुन्छ भने लेखिदिनुहोस्। यस्तो तरिकाले यो एउटा फेरि यो मेललाई अब मैले क्लोज गरेँ। अब म फेरि पनि क्लास टिचरको भ्यूमा आएको छु। क्लास टिचरको भ्यूमा हेर्दाखेरि यहाँनिर हेर्नुहोस्, क्लास वर्कमा जब म गएँ, क्लास वर्कमा गइसकेपछि एडभेन्चरमा मैले के के बनाएको थिएँ त भन्दा यहाँनिर यो खालको स्टोरी थियो। अनि त्यसपछि युनिट 1 पछि अनि युनिट 2 मा चाहिँ यस्तो खालको टपिक थियो भनेर अब हामीले हेऱ्यौँ। अब फेरि पनि अब अरू कुराहरू हामी कसरी बनाउने हेर्नुहोस्। अहिले भयो मेटेरियल कसरी बनाउने, टपिक कसरी क्रिएट गर्ने, अनि त्यसपछि अब असाइनमेन्ट कसरी दिने भन्ने कुरा हेर्नुहोस्। फेरि पनि असाइनमेन्ट होमवर्कहरू, ताकि स्टुडेन्टहरूले त्यसलाई कपीमा लेखेर त्यसलाई बुझाउने एउटा ठाउँ चाहिँ हुन पऱ्यो कि। अनि यहाँनिर अब असाइनमेन्टमा जान पऱ्यो है, किनभने मेटेरियलमा चाहिँ त्यो गर्दाखेरि फेरि मेटेरियलमा चाहिँ अब भन्यो तर त्यहाँनिर वर्क गर्ने के अरे बुझाउने ठाउँ छैन त्यहाँनिर। जस्तै एउटा स्टुडेन्टले मेटेरियल हेरिसकेपछि उसले त्यहाँनिर टर्न इन गर्ने ठाउँ हुन पऱ्यो, त्यो छैन यहाँनिर मेटेरियलमा। तर अब असाइनमेन्टमा चाहिँ हामीले क्लिक गऱ्यो भने असाइनमेन्टबाट दिएको छौँ त्यो वर्कहरू भने त्यो चाहिँ फेरि स्टुडेन्टले पढेर कमेन्ट मात्र लेख्न सक्ने होइन कि पढेर त्यसलाई कपीमा लेखेर अनि त्यसलाई फेरि वर्क बुझाउन पनि सक्ने हुन्छ। जस्तो असाइनमेन्ट बुझ्दै हुनुहुन्छ है। असाइनमेन्ट जस्तो मैले एडभेन्चर भन्ने एउटा फर्स्ट युनिटको लागि दिन लगाएँ भने एडभेन्चर, अनि असाइनमेन्टमा चाहिँ उसले सोध्छ फेरि पोइन्ट दिने कि नदिने भनेर। यदि इक्जाममा यो टेस्ट हो भने यहाँनिर मार्किङ गर्नुहोस्, होइन भने अनग्रेडेड भनेको not to give any grade है, कुनै पनि ग्रेड दिने होइन भनेको यो। अनि ड्यु डेट कहिलेसम्ममा बुझाउनु पर्ने हो, अब डेट दिने कि नदिने अब यहाँनिर डिफाइन गर्नुहोस्। दिनुहुन्छ भने कहिलेसम्म बुझाउने, जस्तो यहाँनिर अब सरी यहाँनिर कुनै एउटा सर्टेन डेट दिन सक्नुहुन्छ, मन्डेसम्म या भने सन्डेसम्म, भोलिसम्म दिने हो कि, यहाँनिर यस्तो तरिकाले हजुरले डिफाइन गर्न सक्नुहुन्छ। अनि त्यसपछि भोलि भने चाहिँ टुमोरो भनेर यहाँ आइसकेको छ। यति एटलिस्ट यो कुराहरू चाहिँ सेट गर्नुहोस् यति चाहिँ। अनि त्यसपछि अब यहाँनिर अब फेरि यो इङ्ग्लिसको हो भने इङ्ग्लिसको होइन, अब यो त साइन्सको हो भने फेरि यहाँनिर साइन्स लेख्नु पऱ्यो हजुरले, यो साइन्स लेख्नु पऱ्यो है। साइन्सको चाहिँ फेरि अब लेसन कुन हो, लेसन 1 हो कि, अब यसलाई चाहिँ लेसन 1 के नभनिकन यदि हजुरले असाइनमेन्ट 1 भनेर यस्तो दिन पो चाहनुहुन्छ कि कुन लेसनको हो, अब यसरी लेसन 1 अनि त्यसपछि साइन्स एन्ड टेक्नोलोजी यो एउटा टपिक दिन सक्नुहुन्छ लेसन 1। अनि यहाँनिर अब कुन के अरे टपिक क्रिएट गर्नुहुन्छ भने यहाँनिर टपिक पनि अब छुट्टै क्रिएट पनि गर्न सक्नुहुन्छ है। जस्तो क्रिएट मा गएँ अनि त्यसपछि यहाँनिर टपिक चाहिँ मैले छुट्टै दिएँ, जस्तो यहाँनिर युनिट 1 थियो उसको भने modern technology and human behaviour भनेर हजुरले दिन सक्नुहुन्छ। अनि अब त्यसपछि फेरि यहाँनिर यो लेसन भयो। अब इन्स्ट्रक्सन दिनुहोस्। अब जस्तो इन्स्ट्रक्सनमा हुनसक्छ या इन्स्ट्रक्सन दिए पनि हुन्छ। यहाँनिर जस्तै अब यस्तो तरिकाले पनि दिन सकिन्छ, जस्तै watch the given video and write a short story, write a short essay हुनसक्छ है, essay about it भनेर इन्स्ट्रक्सन दिन सकिन्छ। त्यसपछि इन्स्ट्रक्सन 2 मा चाहिँ हुनसक्छ कि take a photograph of your written work and submit in Google Classroom भनेर दिन सक्नुहुन्छ। मैले भन्दैछु एउटा स्याम्पल क्वेसनहरू मात्र हो बुझाउनको लागि है। अनि यहाँनिर युट्युबमा कुनै एउटा भिडियो छ भने, जस्तो मोडर्न लाइफ रहेछ भने, अब यहाँ मोडर्न लाइफको बारेमा के हजुरले एउटा भिडियो हेर्नुहुन्छ भने एउटा भिडियो दिइराख्नुहोस्, एड गर्नुहोस्। भिडियोहरू दिने बेलामा त्यसको टाइमिङ, त्यसपछि त्यसको टाइप कस्तो छ अनि बच्चाहरूको लागि ठिक हो कि होइन भन्ने कुरा चाहिँ हजुरले पहिला डिफाइन गर्नुहोला। त्यस जथाभावी चाहिँ हामीले दिनु भएन। अनि त्यसपछि अब यो सबै कुरो ठिक भयो, टाइटल भयो, अनि यहाँनिर युनिट पनि भइसक्यो, भोलिसम्म बुझाउनु पर्ने कुनै ग्रेड यसमा छैन, असाइन गर्नुहोस्, यो भयो। अनि त्यसपछि स्टुडेन्टहरूले त्यो होमवर्क पनि फेरि पाउने भयो है। अनि त्यो पाएको होमवर्कलाई उनीहरूले पछि पढिसकेपछि कसरी त्यसको रिटर्न गर्ने भन्ने कुराहरू अर्को भिडियोमा चाहिँ हजुरहरूले हेर्नुहोला। यस्तो तरिकाले मैले अहिले के गरेँ, असाइनमेन्ट गरेँ। अनि यस्तै गरेर अब हामीले यहाँनिर असाइनमेन्ट पछि क्विज क्वेसन कसरी बनाउने, क्विज असाइनमेन्ट यहाँ पनि यो पनि हेरौँ। क्विज असाइनमेन्ट धैर्यपूर्वक हेर्नुहोला है यसलाई, यो भिडियोलाई पनि। अनि अब क्विज भनेपछि केही मार्किङ गर्न चाहनुहुन्छ मार्किङ गर्नुहोस्। जस्तो मैले 10 मार्क्स यहाँ दिँदैछु, अल स्टुडेन्टको निम्ति हो, डेट मैले दिइनँ। टपिक छ भने कुनै टपिक दिइराख्नुहोस् या क्रिएट गर्नुहोस् भने क्रिएट गर्नुहोस्। अहिले मैले स्पेस टेक्नोलोजीमा गरेँ। अनि टाइटल हो भने यहाँनिर टाइटल दिइराख्नुहोस्, जस्तो कि साइन्सको हो भने साइन्सको, अब यो सोसलको हो भने यो सोसल दिइराख्नुहोस् है, सोसल सब्जेक्टको हो भने अब लेसन 1 हो कि लेसन 2 हो कि है, अब कुन चाहिँ लेसन छ लेसन दिइराख्नुहोस्। जस्तो our society हो भने त्यसपछि यहाँनिर इन्स्ट्रक्सनमा दिन सक्नुहुन्छ कि select the correct answers from the given options for each question. यो दिन सक्नुहुन्छ, select the correct answers from the given options for each question, for each question. अनि त्यसपछि यहाँनिर अब मैले एउटा क्रिएट गरेँ। क्विजको निम्ति चाहिँ हामीले फर्म बनाउन सिकौँ है, अरूको निम्ति होइन। अघि हामीले यसको बारेमा त कुरा गऱ्यौँ, अब यहाँ क्रिएट गरेर म फर्म बनाउँदैछु। यहाँ फर्म, ब्ल्याङ्क फर्म त्यहाँ पनि आइरहेकै छ। अहिले हामी यसरी यसमा नयाँ क्रिएट गर्दैछौँ, या त्यसैमा ब्ल्याङ्क फर्ममा क्लिक गरे पनि भइहाल्थ्यो। क्विज भनेपछि ब्ल्याङ्क फर्म त्यहाँ रेडी भएर बसिरहेको हुन्छ कि। अनि त्यसपछि अब अनटाइटल फर्म, टाइटल छ भने दिइराख्नुहोस्, जस्तो आवर सोसाइटीको बारेमा हो भने सिलेक्ट the correct answer भन्ने त त्यो माथि नै हेडिङमा भनिसकेको छ। अब यहाँनिर अनटाइटल क्वेसन्समा जस्तो यहाँनिर which is our country, हाम्रो देश कुन हो भनेपछि अप्सन के दिनुहोस्। यहाँ मल्टिपल चोइस हो कि कस्तो तरिकाले दिने, अब मल्टिपल चोइस थुप्रैमा एउटा रोज्ने या चेक बक्स, यदि एकभन्दा बढी एन्सरहरू हुन सक्छन् भने चेक बक्स दिन पर्यो, या कुनै एउटा लिस्टमा क्लिक गरिसकेपछि एउटा रोज्न पर्ने हो भने ड्रप डाउनमा क्लिक गर्नु पर्यो। अहिले हामीले मल्टिपल चोइसको कुरा गर्दैछौँ। अब अप्सन 1 मा हुनसक्छ कुन चाहिँ कन्ट्री हो हजुरको, जस्तो अब युनाइटेड किङडम हो कि, यहाँ अर्को बटनमा क्लिक गर्नुहोस्। त्यसपछि आफै अप्सन 2 यो चाहिँ बढिहाल्छ है आफैले। युनाइटेड किङडम हो कि युनाइटेड स्टेट्स हो कि या अब नेपाल हो कि है, अनि त्यसपछि अब इन्डिया हो कि, अब यस्तो तरिकाले कुन चाहिँ हजुरको कन्ट्री हो त्यहाँनिर दिन सक्नुहुन्छ हो। यो एउटा तरिका भयो। अनि त्यसपछि फेरि अब मलाई अब अर्को क्वेसन पनि चाहियो। यहाँनिर यो राइट साइडमा हेर्नुहोस्, त्यहाँनिर एड क्वेसन भन्ने छ, राइट साइडमा देखिरहनु भएको छ प्लस चिन्ह, यसमा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब क्वेसन नम्बर 2 यहाँनिर दिने। फेरि क्वेसन नम्बर 2 मा चाहिँ जस्तो अब what is your name दिने हो कि है, अब त्यसपछि या त अब what is your favourite game भनेर दिन सक्नुहुन्छ। अब हजुरको अब के छ अप्सन चाहिँ, जस्तो अब फेभराइट गेममा चाहिँ फुटबल हो कि फुटबल, डाउन एरो चलाउनु भयो भने हुन्छ है, नेक्स्टमा गइहाल्छ। अनि त्यसपछि अब भलिबल हो कि हकी हो कि है, या चाहिँ अब त्यसपछि बास्केटबल हो कि हो, यस्तो तरिकाले। अब फेरि अर्को पनि क्वेसन चाहनुहुन्छ भने फेरि पनि यहाँ राइट साइडमा यहाँनिर प्लस चिन्हमा क्लिक गर्नुहोस् एड क्वेसनमा, अनि त्यसपछि फेरि अर्को क्वेसन पनि हजुरले पाउनुहुन्छ हो। यसरी क्विज क्वेसनहरू हामीले रेडी गर्न सक्छौँ। अनि त्यसपछि भइसकेपछि अब हजुरले यसलाई सेन्ड गरिदिनुहोस्। अब सबै स्टुडेन्टको निम्ति हो कि अब कस्तो हो, अब सबै स्टुडेन्टको लागि पठाउने हो भने यहाँनिर अब इमेल अब कसको निम्ति पठाउन चाहनुहुन्छ त्यहाँनिरको चाहिँ एड्रेसमा हजुरले क्लिक गरिदिनु भयो भने हुन्छ है। जुन ठाउँमा त्यो के अरे इमेलको लिस्टहरू छ, इमेलको लिस्टहरूलाई कपी पेस्ट गरेर राख्न पनि सक्नुहुन्छ। जस्तो अब अहिले म कार्की लक्ष्मीलाई पठाउँदैछु, अनि कार्की लक्ष्मी, अनि त्यसपछि फेरि अर्को नलिना, यसरी अब हाम्रो यहाँ युज भएको चिजहरू चाहिँ यहाँनिर आवर सोसाइटीको यहाँनिर I have invited you to fill the form, fill out a form भनेर पर्टिकुलर कुनै कुनै स्टुडेन्टहरूलाई हो कि सबैको लागि हो कि अब हजुरले यहाँनिर त्यो गर्न सक्नुहुन्छ है। अब इन्क्लुड फर्म इन इमेल, यो भनेको मतलब इमेलमै फर्म देखाउने कि या क्लिक गरेर जोइन गरेर आइसकेपछि फर्म यताबाट खोल्ने भनेर गरेको हो। यसमै गर्न पनि सक्नुहुन्छ, होइन भने यहाँनिर सेन्ड गरिदिनुहोस्। अनि त्यसपछि यहाँ सेन्ड गरिसकेपछि अब त्यो हाम्रो यो फर्म चाहिँ उतापट्टि गइसकेको छ। अब यसलाई मैले क्लोज गरेँ है। यस्तो तरिकाले हामीले अहिले यो क्रिएट गरेर फर्म पनि बनाइसक्यौँ अहिले अनटाइटल फर्म। अब यहाँनिर यो चाहिँ हाम्रो थियो, मैले यहाँनिर यो यसको यो टपिक यहाँनिर दिनुपर्ने थियो है, our society. अब बल्ल ल हेर्नुहोस्। अनि अब त्यसपछि अब यो वर्क दिइसकेपछि यति भइसकेपछि या त यहाँबाट असाइन, अघि मैले उताबाट सेन्ड गरेँ पर्टिकुलरली, तर यदि यताबाट असाइन गरेँ भने अब के हुन्छ हेर्नुहोस्। यताबाट असाइन गरेँ भने चाहिँ सबै स्टुडेन्टहरूलाई र यहाँ भएको टिचरहरूलाई पनि नोटिफिकेसन जान्छ कि यस्तो खालको फर्म क्रिएट गरेको छ भनेर जान्छ है। जस्तो अब फर्म त्यो गइसकेपछि हेर्नुहोस्, एकचोटि साइन आउट गरेर स्टुडेन्टको भ्यूबाट हेर्दाखेरि त्यसलाई कस्तो खालको देख्दो रहेछ र उनीहरू कसरी वर्क गर्दो रहेछन् हामी त्यो पनि हेरिहालौँ। अब यो भिडियो पनि लामो भएको छ, यसलाई हामी आखिर लगभग लगभग अब चाहिँ आखिरी गर्छौँ है। नलिना श्रेष्ठबाट हामी एकचोटि हेरौँ। हजुरले कमसेकम यतिको वर्क दिन सक्नुभयो भने पनि धेरै नै भयो। अनि फेरि अरू अरू किसिमको फेरि वर्कहरू म अरू अरू पार्टमा फेरि पनि म पक्कै पनि भन्नेछु हजुरहरूलाई, किनकि भिडियो निकै लामो भइसकेको छ। अब क्लास वर्कमा हेर्दाखेरि अनि यहाँनिर युनिट 2 स्पेस टेक्नोलोजीमा है आवर सोसाइटीमा हेर्ने हो। अनि त्यसपछि सेलेक्ट the correct answer भन्ने यहाँनिर फर्म, दुईवटा फर्म चाहिँ यहाँनिर आएको छ। जतिवटा फर्म त्यहाँ अघि देखिन्थ्यो त्यतिवटा फर्महरू नै त्यहाँनिर आउने भयो। अब हेर्नुहोस् है, what is your country भन्दाखेरि कन्ट्रीको नाम के हो भन्दा जस्तो नेपाल भन्यो, अनि what is your favourite game भन्यो जस्तो फुटबल भन्यो, अनि त्यसमा सबमिट गरिदिने।
सबमिट गरिसकेपछि अब फेरि पनि त्यो असाइनमेन्टलाई हेर्ने या सबमिट एनदर रेस्पोन्स फेरि अर्को पठाउने हो भने यसमा गर्न सक्नुहुन्छ। यस आजलाई हामी यति नै मात्र हेरौँ, किनकि स्टुडेन्टहरूले कसरी गर्ने भन्ने कुराहरू फेरि अर्को भिडियोमा हाम्रो आउने नै छ। तर आजको कुरा चाहिँ खास टिचरहरूले कसरी वर्क दिने भन्ने कुराहरू हो। त्यसैले आज कम्तीमा पनि हजुरहरूले टिचिङ मेटेरियल्समा जस्तो मैले अहिले म एकपल्ट फेरि पनि त्यहाँ ब्याक हुँदैछु है। हेर्नुहोस्, टिचर्सको भ्यूबाट हेर्दाखेरि हेर्नुहोस् त के भयो भन्ने कुरा। आज हाम्रो शिक्षक साथीहरूले कम्तीमा पनि क्लास वर्कमा आफ्नो क्लासमा गइसकेपछि यहाँ क्लास वर्कमा हजुरहरूले कमसेकम आज टपिक क्रिएट गर्नु, मेटेरियल राखिदिनु, अनि त्यसपछि यहाँनिर असाइनमेन्टमा गर्नु या क्विज असाइनमेन्ट भनेको क्विजहरू बनाउन केही मात्रा सिक्नुभयो है। त्यसपछि अब हामीसँग एउटा क्वेसन छ, हुन त यो एउटालाई पनि हामी बाँकी नराखौँ ल, छोटो छ। क्वेसन चाहिँ भनेको छोटो एन्सरको निम्ति, यहीँ एन्सर दिनेको निम्ति चाहिँ यो हो। फेरि जस्तो यो पनि टपिक छान्ने भने टपिक छान्नुहोस्, टपिक त छान्नै पर्ने हुन्छ खास गरी कुन युनिटको भनेर। अनि त्यसपछि यहाँ क्वेसन यहाँ भन्यो भने खास यहाँ क्वेसन यहाँ दिने ठाउँ चाहिँ होइन यो है। यो चाहिँ अब जस्तो मैले भने अघि इङ्ग्लिस भने इङ्ग्लिस, किनकि यो चाहिँ बढी व्यवहारिक देखिन्छ अहिलेसम्मको हामीले धेरै प्रयोग गरेर हेर्दाखेरि। इङ्ग्लिसको लेसन 1 हो भने लेसन 1 दिनु पर्यो, लेसन 1 को नाम दिइराख्नुहोस्, अनि त्यसपछि एन्सर the following questions भनेर यहीँ दिन पनि सक्नुहुन्छ कि यहाँ क्रिएटमा गएर अरू गुगल डकतिर कता गइरहन आवश्यक छैन अहिले। पछि पछि फेरि अर्को अर्को भिडियोहरूमा फेरि यिनीहरूको बारेमा पनि हामी हेर्नेछौँ। अहिले चाहिँ म सिम्पली यति मात्र, जस्तो अब what is your name, अनि त्यसपछि what is the name of your city। ल दुईवटा क्वेसनहरू यस्तो छ। अनि दुईवटा क्वेसन दिएँ, यो सर्ट क्वेसन हो कि सर्ट एन्सर हो, कस्तो लङ हो भनेको यहाँनिर, या मल्टिपल चोइस हो भन्ने कुरो यहाँ थाहा हुन्छ। सर्ट एन्सर हामी दिँदैछौँ अहिले। अनि कुनै कुनै यसमा ग्रेड छ कि छैन, अब हजुरले हेर्नु छैन भने अनग्रेड गर्नुहोस्, अनि डेट छैन, यो केही पनि छैन अरू, त्यसपछि आस्क गर्नुहोस् स्टुडेन्टलाई, क्वेसन चाहिँ आस्क गरियो। अनि यसरी अब क्वेसन आस्क गरेपछि त्यो नोटिफिकेसन चाहिँ उनीहरूको इमेलमा गइसकेको हुन्छ। उनीहरू डाइरेक्ट इमेलबाट पनि आउन सक्छन्, तर जनरली प्र्याक्टिस चाहिँ के हुन्छ भने हरेक स्टुडेन्टहरू आफ्नो क्लासरुममा इन्ट्री हुने र क्लासरुममा इन्ट्री भएर त्यसको एन्सर दिने, त्यो चाहिँ बढी प्र्याक्टिस हुन्छ। अहिले म फेरि पनि यताबाट नलिना श्रेष्ठको इन्ट्रीबाट जाँदैछु। हेर्नुहोस्, यो हेर्नुहोस् है, कसरी कस्तो खालको एन्सर चाहिँ उसले पाएर अनि त्यसको एन्सर दिन सक्छ एउटा स्टुडेन्टले भन्ने कुराहरू। भिडियो लामो भएको छ अब, तर पनि यसलाई बुझ्न आवश्यक छ। हजुरले यस भिडियोलाई पनि रिपिट गरेर हेर्नुहोला, किनकि हाम्रो अहिलेको विषय नै यस्तै खालको लामो विषयहरू परेको भएर। अब स्पेसमा थियो भने अरू सोसाइटीमा या अब कुनमा थियो हाम्रो वर्क है, यहाँनिर एडभेन्चरमा रोजेको थियौँ होला लेसन 1मा। यहाँनिर हेर्नुहोस् है लेसन 1। अब अहिले म नलिना श्रेष्ठ एउटा विद्यार्थीको रूपबाट जब मैले यो वर्क पाउँछु, what is your name, what is the name of your city भनेपछि भ्यू क्वेसन गर्नु, अनि यसको एन्सर यहीँनिर दिने हो। यो चाहिँ कपीमा लेखेर यो टर्न इन गर्ने यो त्यस्तो खालको यो कामको निम्ति होइन। यहीँनिर जस्तो अब answer number 1, what is your name भन्दाखेरि अब नलिना श्रेष्ठ। अनि क्वेसन नम्बर 2 को एन्सर फेरि what is the name of your city भनेपछि पोखरा नेपाल यसरी है, या पोखरा भनेर दिन सक्नुहुन्छ। अनि त्यसपछि ह्यान्ड इन, ह्यान्ड इन या टर्न इन हुनसक्छ। यहाँनिर टर्न इन हो छ भने टर्न इन गर्नुहोस्, ह्यान्ड इन छ भने ह्यान्ड इन गर्नुहोस्। यो सर्ट क्वेसनमा ह्यान्ड इन छ, यहाँनिर ह्यान्ड इन गर्नुहोस्, त्यसपछि फेरि ह्यान्ड इन गर्नुहोस्, फेरि पनि यो कन्फर्म गरेको। अब उनीहरूले पठाएको वर्क चाहिँ फेरि टिचरले, अनि जब यो यहाँबाट स्टुडेन्टले यसरी वर्क पठाइसकेपछि है, अब क्लासमेटहरूको एन्सरहरू पनि हेर्नु छ भने क्लासमेटको एन्सर त्यहाँनिर हेर्न सक्नुहुन्छ है। यहाँनिर अहिले मैले यहाँनिर यो अरूले नगरेको भएर अब यहाँनिर अरूको एन्सर चाहिँ छैन। त्यसपछि फेरि अब जब क्लास टिचरले स्टुडेन्टले पठाएको वर्कलाई जब यसरी हेर्न खोज्नुहुन्छ, कस्तो खालको भ्यू देख्नुहुन्छ अब त्यो पनि हेर्नुहोस्। यो क्लास 11मा, अनि त्यसपछि यहाँनिर क्लास वर्कमा गयो। क्लास वर्कमा गइसकेपछि है अब आफ्नो सब्जेक्ट त आफूले हेर्ने हो। अनि यो सोसलमा हो भने, सरी सोसलमा होइन चाहिँ इङ्ग्लिसमा यहाँ लेसन 1 हो भने यहाँनिर एकजना स्टुडेन्टले दुईजनालाई तिनजनालाई पठाइएको मध्येमा एकजनाले टर्न इन गर्यो भनेको मतलब एकजना स्टुडेन्टले एन्सर दिइसकेको छ भन्यो। अब हेर्न पऱ्यो भने भ्यूमा गइसकेपछि टिचरले हेर्नुहोस् यहाँनिर तिनजना स्टुडेन्टहरू क्लासमा थिए, नलिना श्रेष्ठ, लक्ष्मी कार्की र रूप डिजिटल भन्नेमा। यसमध्येमा टर्न इन भनेको नलिना श्रेष्ठले एन्सर दिइसकेको छ भन्ने टर्न इन। नलिना श्रेष्ठले पहिलो क्वेसनको एन्सर नलिना श्रेष्ठ, नाम के हो भन्ने कुरा, सेकेन्डमा सिटीको नाम के हो भन्दा पोखरा, अनि त्यसपछि अरू बाँकी लक्ष्मी कार्की र रूप डिजिटलमा चाहिँ यहाँ के छ, उनीहरू असाइन्ड भनेको। हेर्नुहोस् यहाँ टर्न इन भनेको यहाँ चाहिँ जसले वर्क बुझाउँछन् उनीहरूको लिस्ट यहाँनिर आउँछ, अनि जसको वर्क चाहिँ एन्सर दिएको छैन भने उनीहरूको असाइन्डको लिस्टमा चाहिँ उनीहरूको नाम आउने गर्छ। यस्तो तरिकाले हामीले यो पनि बुझ्न सक्यौँ कि कसरी आज हामीले हेर्नुहोस् धेरै कुराहरू हेऱ्यौँ। अब कसरी क्लास वर्क क्रिएट गर्ने, असाइनमेन्ट दिने, क्विज बनाउने, क्वेसन गर्ने, मेटेरियलहरू राख्ने, रियुज पोस्ट भनेको चाहिँ अब फेरि कुनै पनि त्यो पोस्टहरू अब हामी अर्को पटक कुरा गरौँला। हजुरले फेरि पनि त्यही गरेर पहिलाको कुनै एउटा टपिकहरू, पहिलाको कुनै वर्कहरूलाई, जस्तो क्लास 4 को थियो कि होइन, अब क्लास 7 को थियो कि, त्यस्तो वर्कहरूलाई फेरि पनि हजुरले निकालेर त्यसलाई म युज गर्छु फेरि पनि अब एकपटक, जस्तो भनौँ न अघि हामीले कतिवटा लेसन छ हेर्नुहोस्। अब मलाई मानौँ यो फेरि पनि नेक्स्ट इयर चाहियो या कुनै बेलामा चाहियो भने यसलाई क्लिक गर्न सक्नुहुन्छ कि यसलाई रियुज गर्न सक्नुहुन्छ। यो पनि भर्खरै मैले सिधाइहालेँ है। यस्तो तरिकाले यो कुरालाई फेरि पनि हजुरले पोस्ट गर्न सक्नुहुन्छ। यहाँनिर फेरि पोस्ट गरिदिनु भयो भने पहिला पठाएको वर्कलाई फेरि पनि हजुरले पठाउनु भयो। यस्तो तरिकाले हेर्नुहोस् असाइनमेन्ट, यो क्विज, क्वेसन, मेटेरियल र रियुज टपिक, यस्तो यो कुराहरू हामी सबै सक्यौँ। स्ट्रिम सक्यौँ, क्लास वर्क सक्यौँ, पिपल सक्यौँ। र अब अर्को भिडियोमा फेरि हामीले क्लास वर्कमा पनि अझै हामीले क्रिएट गर्ने कुराहरूमा क्विज क्वेसनहरू अझै बनाउने, क्वेसनहरू बनाउने, यसको बारेमा अझै डिटेल फेरि पनि हामी अर्को भिडियोमा फेरि पक्कै पनि हेर्नेछौँ। ल हस् त आजलाई यो चाहिँ अलिकति लामो भएको छ। यो चाहिँ मैले कम्प्युटरको भ्यूबाट यसरी भने। यो कुरा हजुरहरूले मोबाइल फोनबाट पनि कसरी गर्ने, अब फेरि हामी मोबाइल फोनको कुराहरू पनि हामी हेरौँ। आउनुहोस्, म यसलाई साइन आउट गर्दैछु। आउनुहोस्, फेरि म यहाँनिर आफ्नो मोबाइलको स्क्रिनमा सेयर गर्दैछु हजुरलाई। मोबाइलमा पनि क्लासरुममा जानुहोस् अनि क्लासरुममा गइसकेपछि गुगल क्लासरुममा गइसकेपछि यहाँ विभिन्न क्लास छ। कुन चाहिँ क्लासको बारेमा हजुरले बनाउन चाहनुहुन्छ, जस्तो क्लास 4 हो भने क्लास 4मा क्लिक गर्नुहोस्, क्लास 8, 11, 12 है, 10, 9 कुन चाहिँ हो। अनि यहाँनिर सेम छ, स्ट्रिम छ, क्लास वर्क छ, बटनमा हेर्नुहोस् स्क्रिनको तल, अनि पिपलमा जानुहोस्, सबै उस्तै छ। कम्प्युटरमा माथिपट्टि हुन्थ्यो, यसमा चाहिँ तल छ, सिर्फ त्यति हो। अब क्लास वर्कमा गइसकेपछि यो क्रिएट बटन पनि माथि आउँथ्यो, यहाँनिर चाहिँ तल सँगसँगै आएको छ। प्लसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् असाइनमेन्ट, क्वेसन, मेटेरियल। असाइनमेन्टमा जानुभयो भने पनि जस्तो अब असाइनमेन्टमा मैले गरेँ, सबै सेम देख्नुहुन्छ हजुरले, पोइन्ट्स, अब ड्यु डेटहरू, टपिकहरू होइन। माथिपट्टि यहाँनिर एउटा एट्याच गर्ने बटन छ। एट्याच बटनमा क्लिक गरिसकेपछि ड्राइभ लिङ्क, फाइल केबाट असाइन दिने हजुरले यहाँनिर गर्न सक्नुहुन्छ। जुन तरिका अघि कम्प्युटरमा गर्नुभएको थियो सबै सेम नै हो, यसमा है कुनै पनि फरक छैन, सबै उस्तै छ। अनि जस्तो अब मेटेरियलमा पनि जाँदाखेरि मेटेरियल पनि उही नै हो। मेटेरियलमा जानुहोस्। मेटेरियलमा गइसकेपछि कुन टपिकको टाइटल के हो, डिस्क्रिप्सन के छ, टपिक के छ, अनि त्यहाँनिर एट्याचमेन्टमा गइसकेपछि अब केबाट दिनु छ, फोटो लिनुपर्ने हो कि अब कुनै भिडियो रेकर्ड गरेको छ कि है, या अब ड्राइभमा हजुरले लोड गरेर राख्नुभएको छ भने यस्तो तरिकाले क्या कस्तो खालको वर्क दिनुपर्ने छ। युट्युबबाट डाइरेक्ट चाहिँ फेरि हजुरले यहाँ लिङ्क चाहिँ यहाँनिर दिन सक्नुहुन्छ। यस्तो तरिकाले आफ्नो क्लासको निम्ति हजुरले क्लास वर्कहरू रेडी गर्न सक्नुहुन्छ। त्यसपछि यतापट्टि यहाँनिर अनि पोस्ट बटन जुन एरो जस्तो देख्नुभएको छ नि यहाँनिर, जस्तो असाइनमेन्टमा गइसकेपछि हजुरले बनाउनु पर्ने कुरा गरिसकेपछि यहाँनिर यो पोस्टमा गर्नु पऱ्यो कि यहाँनिर यो पोस्ट बटन छ यहाँ एट्याचमेन्टको छेउमा, त्यहाँनिर चाहिँ हजुर जान पऱ्यो है। यसको पोस्ट भनेको त्यो हो, त्यति मात्र फरक छ। र अलिक काम गर्न अलिकति पक्कै पनि कम्प्युटरबाट हजुरलाई सजिलो चाहिँ फिल हुन्छ होला, कम्फोर्टेबल होला। ल यति भन्दै अब मैले क्लासरुमलाई यहाँनिर क्लोज गर्न लागेँ। अब हजुरले पक्कै पनि धेरै कुराहरू सिक्नुभएको छ र यदि मेरो यस भिडियोलाई मन पराउनु भएको छ भने पक्कै पनि यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, यसलाई सेयर गरिदिनुहोस् धेरैभन्दा धेरै, अनि यसलाई कमेन्टहरू लेख्नुहोस् ताकि हजुरको कमेन्ट म पढ्न सकौँ अनि फेरि यसलाई अझै अपडेट गर्न सकौँ।